नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको सत्ता गठबन्धनको ठहर। अदालत जाने बारे छलफल जारी। राष्ट्रपतिलाई संविधानको दायरा भन्दा बाहिर जाने छुट नभएको उपराष्ट्रपतिको प्रतिक्रिया। नक्सामा बगैँचा देखिएपछि वीर अस्पताल अगाडिका औषधि पसलमा डोजर चलाउने काठमाडौँ महानगरपालिकाको तयारी। अनुमति बिना डिजिटल बोर्ड र विज्ञापन नराख्न निर्देशन। गोठाटार गोलीकाण्डका मुख्य योजनाकार जुवाखालबाट पक्राउ परेका नितिन मदन भएको प्रहरीको आशंका। उदय सेट्टीलाई भेट्न नितिन र मोहम्मद रसुवा जेल गइरहने गरेको खुलासा। रुसी सेनाको कब्जामा रहेका क्षेत्रलाई रुसमा गाभ्न जनमत संग्रह घोषणा। अमेरिका, जर्मनी र फ्रान्सद्वारा रुसी योजना अनुसारको जनमत संग्रह परिणामलाई अस्वीकार गर्ने चेतावनी। र चौथो संस्करणको सुदूरपश्चिम राजधानी कप 2079 को ट्रफी र खेल तालिका सार्वजनिक। असोज 8 गतेदेखि 15 गतेसम्म धनगढीमा हुने खेलमा 8 टोली सहभागी हुने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमप्रति चौतर्फी विरोध चुलिएको छ। राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको सत्ता गठबन्धनको ठहर छ भने संविधानको दायराभन्दा बाहिर जाने छुट राष्ट्रपतिलाई नभएको उपराष्ट्रपति नन्दबहादुर पुनले विज्ञप्ति मार्फत प्रतिक्रिया दिएका छन्। यता राष्ट्रपतिको कदम विरुद्ध अदालत जाने बारे छलफल चलिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमप्रति सत्ता गठबन्धनका दलहरूले सामूहिक प्रतिक्रिया दिएका छन्। विज्ञप्तिमा गठबन्धनका 5 दलमध्ये राष्ट्रिय जनमोर्चाको तर्फबाट भने हस्ताक्षर छैन। बुधबार बालुवाटारमा बसेको बैठकपछि जारी गरेको धारणामा भनिएको छ, समयसीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। मंगलबार राति 12 बजेसम्म विधेयक प्रमाणीकरण गरिसक्नुपर्ने समयसीमा थियो, तर राष्ट्रपतिले बेवास्ता गरिदिएकी थिइन्। यस्तै संसदबाट पारित भएर पेश भएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको उपराष्ट्रपति नन्दबहादुर पुनले आलोचना गरेका छन्। राष्ट्रपतिले संविधानको दायरा नाघेको उपराष्ट्रपति पुनको अप्रत्यक्ष भनाइ छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उत्पन्न भएको राजनैतिक सरगर्मीका बीच उपराष्ट्रपति पुनले बुधबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रपतिलाई संविधानको दायरा भन्दा बाहिर जाने अधिकार नभएको बताएका छन्। बुधबार जारी गरेको विज्ञप्तिमा उपराष्ट्रपति पुनले भनेका छन्, पछिल्ला दिनमा विकसित घटनाक्रमले संविधानको प्रमुख पालक र संरक्षकबाटै सचेततापूर्वक संविधानको पालना र संरक्षण हुन नसकेको भनी बृहत जनआवाज उठिरहेका छन्। यो आवाज उठ्ने परिस्थिति सिर्जना हुनु ज्यादै दुःखद पक्ष हो। उपराष्ट्रपति पुनले संविधानको पालन र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायरा भन्दा बाहिर जाने छुट नभएको पनि बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति भण्डारीको कदम विरुद्ध अदालत जाने विषयमा छलफल गरिरहेको बताएका छन्। बुधबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले आजैदेखि त्यसका विरुद्ध सडकमा पनि विद्यार्थीहरू युवा आन्दोलित हुन थालिसकेको र अहिलेदेखि नै सुरु भइसकेको बताएका छन्। प्रचण्डले संविधानको व्यवस्था अनुसार राष्ट्रपतिलाई दोस्रो पटक पारित भएर आएको विधेयक प्रमाणीकरण नगर्ने अधिकार र छुट नभएको बताए। तर उहाँले जबरजस्ती संविधान मिचेर त्यसलाई प्रमाणित नगर्ने काम गर्नुभयो, उनले भने। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले गम्भीर संवैधानिक संकट निम्त्याएको बताएका छन्। उनले संविधानको पालना नगर्ने राष्ट्रपतिले अरू असंवैधानिक कदम चाले के गर्ने भन्ने प्रश्न समेत गरे। बुधबार पार्टी निकट युवा संघको कार्यक्रममा सम्बोधन गर्दै उनले संविधानको प्रावधान राष्ट्रपतिबाट अस्वीकार गरिएको बताए। उनले राष्ट्रपतिबाट संविधान मिच्ने क्रम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दैदेखि सुरु भएको बताए। यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रपतिले संविधानका 7वटा धारा उल्लङ्घन गरेको बताए। राष्ट्रपतिले संविधान उल्लङ्घन गरेर पदमा बस्न नमिल्ने र राजीनामा दिनुपर्ने केसीको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने आर्थिक अनियमितताका उजुरीमध्ये 33% उजुरी स्थानीय तहका मात्रै पर्ने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन अनुसार भ्रष्टाचार सम्बन्धी पर्ने उजुरी मध्ये सबैभन्दा धेरै स्थानीय तहका छन्। आयोगले अघिल्लो वर्षमा कुल 24,331 उजुरीमाथि सुनवाई गरेको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। आयोगका अनुसार गत आर्थिक वर्षमा आयोगमा 16,238वटा नयाँ उजुरी दर्ता भएका थिए। यस्तै अघिल्लो आर्थिक वर्षबाट सरेर आएका 8,093 उजुरी गरी कुल 24,331 उजुरीमाथि आयोगले सुनवाई गरेको प्रवक्ता भण्डारीको भनाइ छ। भण्डारीका अनुसार गत आर्थिक वर्ष 2088-79 मा आयोगको कुल 78 बैठक बसेको थियो। ती बैठकबाट 975वटा महत्त्वपूर्ण निर्णय भएको प्रवक्ता भण्डारीको भनाइ छ। प्रदेशगत हिसाबले सबैभन्दा धेरै भ्रष्टाचारका उजुरी पर्नेमा मध्य प्रदेशका छन्। आयोगमा परेका कुल भ्रष्टाचारका उजुरी मध्ये मध्य प्रदेशका मात्रै 24.25% रहेका छन्। वीर अस्पताल अगाडि रहेका टहरा पसल हटाउन काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ। नक्सामा बगैँचा देखिएको ठाउँमा टहरा निर्माण गरी औषधि पसल सञ्चालन गरेको पाइएपछि महानगरपालिकाले त्यस टहरा हटाउन सूचना जारी गरेको हो। महानगरले वीर अस्पताल क्षेत्रमा माइकिङ गर्दै स्वतस्फूर्त टहरा हटाउन भनेको छ। स्वतस्फूर्त रूपमा टहरा नहटाए डोजर लगाएर हटाउने चेतावनी महानगरले दिएको छ। महानगरको नगर प्रहरीका उपरीक्षक दिनेश अर्यालले एउटा नक्सा पास गरेर अर्कै प्रायोजनमा प्रयोग गरेको देखिएकाले टहरा तत्काल हटाउन माइकिङ गरिएको बताए। महानगरले एउटा नाममा नक्सा पास गरेर अर्कै प्रायोजनमा ल्याएका संरचनाहरू हटाउन 35 दिने सूचना जारी गरेको र औषधि पसल जस्तो संवेदनशील सेवाहरू सञ्चालन भएकाले माइकिङ गरेर समय दिइएको उनको भनाइ छ। यसैबीच काठमाडौँ महानगरपालिकाले अनुमति बिना होर्डिङ बोर्ड एवं डिजिटल बोर्ड राख्न रोक लगाएको छ। महानगरले बुधबार सार्वजनिक सूचना जारी गरी अनुमति बिना र अनुमति अवधि समाप्त भएका होर्डिङ बोर्ड र डिजिटल बोर्ड हटाउन निर्देशन दिएको हो। यता हात्तीसारमा रहेको जय नेपाल सिनेमा हल सहित 41 व्यावसायिक फर्म र व्यक्तिलाई 10 दिनभित्र कर तिर्न पनि महानगरपालिकाले पत्र काटेको छ। महानगरले civil mall, Varun beverage, Siddhartha Banasthali school, landmark hotel, Jai Nepal cinema hall, NRT club, world trade centre सहित 41 व्यावसायिक भवनलाई कर तिर्न सूचना जारी गरेको हो। महानगरपालिकाले बुधबार सार्वजनिक सूचना जारी गर्दै नियमानुसार बुझाउनु पर्ने घर जग्गा सम्पत्ति कर 10 दिनभित्र बुझाउन भनेको छ। नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर कैलाली क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा चुनाव लड्ने भएका छन्। यसअघि कैलाली 4मा वाम गठबन्धनबाट तत्कालीन माओवादी केन्द्रका नेता हाल एमाले सचिव लेखराज भट्ट विजयी भएका थिए। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाले बलायरलाई नै कैलाली 4 र 5 मध्ये एक रोज्न भनेका थिए। आफूले 4 रोजेको बलायर बताउँछन्। उनले नेपाल लाइभसँग भने, म पार्टीको सिपाही हुँ, जहाँबाट लड्न भन्यो त्यहीँबाट लड्छु। अहिले कैलाली 4बाट चुनाव लड्ने तयारी गर्नु भनिएको छ। बलायर डोटीबाटै प्रतिनिधि सभाको तयारी गरिरहेका थिए। उनी 2074मा डोटीबाट तत्कालीन नेकपा एमाले र हाल एकीकृत समाजवादीका नेता प्रेम आलेसँग पराजित भएका थिए। डोटी एकीकृत समाजवादीका आलेलाई छोड्नुपर्ने भएपछि उनलाई नयाँ क्षेत्रमा पठाइएको हो। आफू सुदूरपश्चिम प्रदेशकै सभापति पनि भएकाले कैलाली 4बाट प्रतिनिधित्व गर्दा सहज हुने उनले बताए, तर डोटीमा आफ्नो निरन्तर आउजाउ रहने उनको भनाइ छ। सर्लाहीका थापाजी भनिने लाल मोहम्मद दर्जी हत्याको योजना नितिन मदन भनिने भारतीय नागरिकले बनाएको खुलिएको छ। मोहम्मदको हत्या गर्ने सम्पूर्ण बन्दोबस्त मिलाउनेदेखि सुटर ल्याउने सम्मको काममा नितिनको संलग्नता रहेको प्रहरी अनुसन्धानबाट खुलेको हो। आतंकवाद तथा अन्तर्देशीय अपराध हेर्ने नेपाल प्रहरीको विशेष ब्युरोका एक उच्च अधिकारीका अनुसार सूचना आदान प्रदान, सुराकीदेखि सुटरको बन्दोबस्तसम्म नितिनले नै मिलाएको खुलेको छ। सोमबार साँझ 6:45तिर बा 6 च 5152 नम्बरको कार मार्फत गोठाटारमा रहेको आफ्नो गार्मेन्ट पसलमा आइपुगेका बेला रातो रङको सर्ट लगाएका व्यक्तिले मोहम्मदमाथि गोली प्रहार गरी हत्या गरेका थिए। सुटरले उनलाई लडाएर छाती कञ्चर टाउकोमा गरी 4 राउन्ड गोली प्रहार गरेका थिए।
उक्त हत्याको योजना बनाएका भारतीय नागरिक नितिन भने लामो समयदेखि काठमाडौँ बस्दै आएको समेत खुलेको छ। नेपाल प्रहरीको विशिष्टकृत इकाइ विशेष ब्युरोका अधिकारीका अनुसार हत्याका योजनाकार भनेका नितिन लकडाउनका समयमा काठमाडौँमै पक्राउ परेका व्यक्ति हुन्। प्रहरी वृत्त महाराजगञ्जको टोलीले उनलाई 2 लाख रुपैयाँ सहित जुवाखालबाट पक्राउ गरेको थियो। जुवाखालबाट पक्राउ परेर जिल्ला प्रशासन कार्यालयको आदेशपछि छुटेका उनै नितिनले मोहम्मद हत्याको सम्पूर्ण योजना बनाएको खुलेको प्रहरी स्रोतको दावी छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले कब्जा गरेका युक्रेनका 4 क्षेत्रमा रुससँग मिसिने विषयमा तत्काल जनमत संग्रह योजना घोषणा गरिएको छ। उक्त कार्यले रुसलाई युक्रेनका ती भूभाग आफूमा विलय गर्ने बाटो खोलिदिनेछ। पश्चिमा देशहरूले मस्को उक्त योजनाको निन्दा गरेका छन्। अमेरिका, जर्मनी र फ्रान्सले रुसी योजना अनुसारको जनमत संग्रहलाई छद्मको संज्ञा दिँदै त्यसको परिणामलाई अस्वीकार गर्ने घोषणा गरेका छन्। नेटो सैन्य गठबन्धनले पनि रुसी योजनाको आलोचना गरेको छ। बीबीसीका अनुसार युद्ध चलिरहेको बेला निष्पक्ष र वैधानिक निर्वाचन हुन नसक्ने पश्चिमा देशहरूको धारणा छ। केही समय यता रुस अतिक्रमण रोकिएको छ भने युक्रेनले उत्तरपूर्वी क्षेत्रमा ठूलो भूभाग पुनः आफ्नो नियन्त्रणमा लिएको छ। पूर्वी र दक्षिणी भेगमा रहेका रुस समर्थित अधिकारीहरूले रुससँग मिसिने बारे मतदान गर्न यो साता थालियोस् भन्ने आफूहरूले चाहेको बताएका छन्। पूर्वका लुहान्स्क र डोनेस्क तथा दक्षिणका जापोरोजा र खेर्सनमा शुक्रबारदेखि 5 दिन मतदान गर्ने योजना बताइएको छ। ती 4 क्षेत्रले युक्रेनको कुल भूमिको 15% ओगट्छन्। रुसले सन् 2014मा क्राइमिया आफूमा गाभेको थियो र त्यतिबेला रुसले गराएको मतदानको अन्तर्राष्ट्रिय रूपमा निन्दा भएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चौथो संस्करणको सुदूरपश्चिम राजधानी कप 2079 को ट्रफी र खेल तालिका सार्वजनिक भएको छ। असोज 8 गतेदेखि 15 गतेसम्म धनगढीमा हुने फुटबल प्रतियोगिताको बुधबार धनगढी रंगशालामा ट्रफी र खेल तालिका सार्वजनिक गरेको हो। पीएफए स्पोर्ट्स क्लबको आयोजनामा हुने प्रतियोगितामा 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाउने 7वटा प्रदेशका टोली र एक घरेलु टोली गरी 8 टिमको सहभागिता रहेको प्रतियोगिता संयोजक दिनेश श्रेष्ठले जानकारी दिए। प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेश रातो र कर्णाली प्रदेश प्रतिस्पर्धा गर्नेछन्। सार्वजनिक भएको खेल तालिका अनुसार असोज 8 गते हुने उद्घाटन खेलमा दुवै प्रदेश खेल्ने भएका हुन्। सुदूरपश्चिम प्रदेश रातो, कर्णाली प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 समूह एमा रहेका छन्। समूह बीमा मध्य प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम निलो रहेका छन्। प्रतियोगिताको विजेताले नगद 5 लाख, उपविजेताले नगद 3 लाख प्राप्त गर्नेछन्। विभिन्न विधाका उत्कृष्ट खेलाडीहरूले झन्डै 10,000 नगद पाउँदा उत्कृष्ट खेलाडीले नगद 20,000 पाउनेछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको सत्ता गठबन्धनको ठहर। अदालत जाने बारे छलफल जारी। राष्ट्रपतिलाई संविधानको दायरा भन्दा बाहिर जाने छुट नभएको उपराष्ट्रपतिको प्रतिक्रिया। नक्सामा बगैँचा देखिएपछि वीर अस्पताल अगाडिका औषधि पसलमा डोजर चलाउने काठमाडौँ महानगरपालिकाको तयारी। अनुमति बिना डिजिटल बोर्ड र विज्ञापन नराख्न निर्देशन। गोठाटार गोलीकाण्डका मुख्य योजनाकार जुवाखालबाट पक्राउ परेका नितिन मदन भएको प्रहरीको आशंका। उदय सेट्टीलाई भेट्न नितिन र मोहम्मद रसुवा जेल गइरहने गरेको खुलासा। रुसी सेनाको कब्जामा रहेका क्षेत्रलाई रुसमा गाभ्न जनमत संग्रह घोषणा। अमेरिका, जर्मनी र फ्रान्सद्वारा रुसी योजना अनुसारको जनमत संग्रह परिणामलाई अस्वीकार गर्ने चेतावनी। र चौथो संस्करणको सुदूरपश्चिम राजधानी कप 2079 को ट्रफी र खेल तालिका सार्वजनिक। असोज 8 गतेदेखि 15 गतेसम्म धनगढीमा हुने खेलमा 8 टोली सहभागी हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।